अनमोल केसी चाहिँ यस्तो नायक हुन् नि, आफ्नो फिल्ममा दोहोरो नायिका राख्दैनन् कि नयाँ खोज्छन्
सही।
योभन्दा अगाडिको फिल्ममा।
मेरो पोसिबिलिटी बढ्यो नि त त्यस्तो हो भने।
बढ्यो बढ्यो चान्सेस।
त्यही भन्नु खोजेँ मैले पनि, किनकि तपाईँ पनि एउटा नयाँ नायिका हुनुहुन्छ, प्रेमिका बन्नलाई रेडी हुनुहुन्छ नि उहाँको।
अन स्क्रिन प्रेमिका बन्न त रेडी नै हो, अफ स्क्रिन चाहिँ अब सो मैले होइन, उहाँले चाहिँ सोच्नु पर्ने।
सोच्नुपर्छ। ग्ल्यामर चलचित्र पनि चल्छन् नि त, तपाईँलाई भोलि त्यस्तो सिनहरू आयो भने अलिक बढी ग्ल्यामर देखाउनु पर्ने भन्दाखेरि चाहिँ हट एन्ड सेक्सी भन्छ नि ठ्याक्कै वर्डमा भन्दा त, फेरि सुरुमै तपाईँ त्यस्तो खालको नेगेटिभ अथवा हुन्छ त्यस्तो खालको सिनमा नजाउँ भन्ने छ कि कतिको ग्ल्यामर दिन सक्नुहुन्छ?
हजुर सर, यो नेगेटिभिटी आएको भनेको नै चाहिँ मलाई यस्तै सिनहरू बढी गर्ने।
एउटा किस सिन हुन्छ, एउटा बेड सिन हुन्छ, बढी मान्छेले एट्र्याक्ट गर्ने, यो दुइटा सिन दिनको लागि तपाईँलाई क्यामेराले कतिसम्म देखाउनु पर्ने हुन्छ? हुन्छ नि एउटा
सरले अब मेरो करियरको स्टार्टमै यस्तो क्वेसन सोधिदिनु भयो होइन, अब म कसरी अप्ठ्यारो बनाइदिनु भयो।
अप्ठ्यारो बनाउँदै बनाएन
मैले नाम जोडिने भन्ने कुरा त्यो सुनिँदै आएको पनि हो। अब त्यसलाई नै चाहिँ अब पोजिटिभ, मलाई फेभरेट भन्नुपर्दा चाहिँ अनुप विक्रम सरसँग चाहिँ काम गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। त्यस्तो आफ्नो बनाऊ भन्ने टाइपको चाहिँ छ जस्तो लागेन सर मलाई होइन। त्यही हो सर, कडा ढिला आयो कडा आयो भने जस्तै हो होइन।
थिएटर आर्टिस्टको हिसाबले अब नर्मल्ली किसिङ सिनहरू यताउता काचाकुचुक जो हुन्छ नि, बेड सिन टाइपको हुन्छ नि, बेड सिन पनि अब कुन हिसाबले दिने त?
आर्टिस्टखबर.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण। दर्शकबिन, आज पनि म फरक आर्टिस्टसँगै छु। चलचित्र माया प्रेम मङ्सिर 20 गतेबाट रिलिज हुँदैछ, यो तपाईँलाई थाहा भइसकेको कुरा हो, तर पनि मैले रिपिट गर्ने। तर माया प्रेमको कुराकानी गर्दै गर्दा माया प्रेमका फरक कलाकारलाई लिएर उपस्थित भएको छु। हाम्रो यो भिडियोका लागि चाहिँ अथवा आर्टिस्ट खबरकै लागि चाहिँ पहिलो कुराकानी हो। दुई नायक नायिका हुनुहुन्छ, मैले नायक नायिका नै भने। अब चलचित्रमा कस्तो कस्तो भूमिकामा हुनुहुन्छ, जहाँसम्म लाग्छ भिलेनमा हुनुहुन्छ कि होइन, त्यो कुरा त अहिले गरौँला, चलचित्र हेरेपछि पनि थाहा हुन्छ र अहिले पनि भन्नुहुनेछ। दुई कलाकार हुनु स्वागत गरौँ, दुईजनालाई स्वागत गरौँ।
धन्यवाद।
Thank you so much.
Okay, म दर्शक, हाम्रो आर्टिस्ट खबर दर्शकका लागि चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ होला, कतिपय कुराहरू भिडियोहरू हेर्नु भएको छ होला होइन, सदिक्षा महर्जन र रमन राई होइन त।
एकदम। हजुर
ओके, चलचित्रका कलाकार भने नायक नायिका त मैले भनिदिइहालेँ, के हो कुराकानी गरौँला।
हजुर
दुईजना सँगै यहाँ आउँदाखेरि चलचित्रमा सँगै देखिने हो कि भनिदिनु हुनसक्छ।
हजुर हजुर।
सदिक्षाजी, कस्तो खालको भूमिका हो तपाईँको?
मेरो चाहिँ सर अब कलेजमा हाम्रो जुन मेन लिड नायिका हुनुहुन्छ उहाँको चाहिँ म साथीको रूपमा प्रस्तुत भएकी छु। अब हामी दुईजनाको सँगै सिन चाहिँ कमै होला भन्छु म चाहिँ।
कमै होला सायद।
हजुर, कमै होला।
ओके, तपाईँ चाहिँ हेर्दाखेरि त भिलेनमा पनि सुहाउने, हिरोमा पनि सुहाउने कि, त्यसरी कन्फ्युज भयो म।
हजुर हजुर, तपाईँले भने जस्तो त्यस्तै त्यस्तै क्यारेक्टर पनि त्यो टाइपको छ होइन। जस तिनजना हामी लिड एक्टर हुन्छ होइन, हिरो मध्येमा चाहिँ म एउटा हो होइन, त्यो मध्येमा। अनि प्लस मैले एक्सनको पाटो चाहिँ जस अरूभन्दा नि मैले अलिकति धेरै सम्हालेको छु भनौँ न त, मैले ह्यान्डल गरेको छु भनौँ न त एक्सनको पाटोमा।
एक्सन हिरो हुनुहुन्छ।
अलिकति रफ क्यारेक्टर छ त्यो हिसाबले।
ओके, अब सदिक्षाजी, तपाईँलाई मैले यो अन्तर्वार्ता पहिलो भन्दै गर्दा तपाईँहरू दुवैजनाको पनि फिल्म पनि पहिलो हो होइन, पहिलोपटक फिल्ममा काम गरेको भनेपछि नव कलाकार नै हुनुहुन्छ।
हजुर एकदम एकदम।
अनि सदिक्षाजी, यत्रो समयसम्म कता हराउनु भएको थियो? तपाईँ चाँडै आउनुपर्ने यति राम्री मान्छे बल्ल आउने हो र फिल्ममा भने?
त्यही हो सर, कडा ढिला आयो कडा आयो भने जस्तै हो होइन। अब यो चाहिँ मैले चाहिँ पहिला मोडलिङ गरिरहेको हो, अनि मुभीमा चाहिँ जुरेको थिएन भनौँ अलिकति। अनि मोडलिङको क्रममै चाहिँ अडिसन्सहरू भयो, अनि त्यही क्रममा अडिसन दिएँ। अनि यही रोलको लागि चाहिँ तपाईँ गर्नुहुन्छ अनि अफर आयो मलाई, अनि मैले हुन्छ भने त्यसरी नै स्टार्ट भयो भनौँ।
ओके, मैले तपाईँ राम्री भन्दै गर्दा तपाईँको काम पनि राम्रो छ होला, त्यो त हेर्नै बाँकी छ 20 गतेबाट होइन। अरू कतिपयले तपाईँले भने जस्तै अहिले अरू अरू काम देख्नु भएको थियो होला, तर चलचित्रकै काम चाहिँ हेर्न बाँकी छ।
हजुर
बाहिरबाट हेर्दाखेरि चाहिँ हुन्छ नि नायिका हुने लायक पनि हुनुपर्छ नि त, त्यो छ भनेर मैले भनिहालेँ, काम त हेरौँला।
हजुर, ए thank you.
अब तपाईँलाई के योभन्दा अगाडि चाहिँ अफर आएको थिएन र?
योभन्दा अगाडि चाहिँ एक्टिङ लाइनको कसैलाई मैले चिनेको पनि थिइनँ होइन खासै। अनि कसरी एन्ट्री गर्ने त फिल्म लाइनमा त्यो अलिकति म स्योर थिइनँ। अनि अडिसनहरू हुने थाहा भएपछि चाहिँ त्यसरी नै आएको हो म चाहिँ।
ओके, तपाईँको फेस चाहिँ अरू अरू नायिकासँग अलिअलि अलिअलि मिल्न गएको हो कि कतिले भन्नुहुन्छ यो?
हजुर, मैले प्रतिक्रियाहरू पाइरहेको छु टाइम एन्ड अगेन होइन।
ए हो, कसको नाम जोडिन्छ धेरै जस्तो तपाईँसँग?
मैले अब जेनिसा मोक्तान भन्नुभयो अघि भर्खर एकजना सरले, मेलिना मानन्धर जस्तो पनि अलिअलि आउँछ भन्नुहुन्छ।
ओके, कस्तो लाग्दो रहेछ अर्का नायिकासँग जोडिया छैन, नायकसँग त जोडिया छैन कुनै?
हजुर, नायकसँग त नजोडेकै राम्रो हो सर है, नायिकासँगै जोडेको खुसी पनि लाग्छ, अब आफ्नो अर्कै छुट्टै पहिचान बनाउँ जस्तो पनि लाग्छ।
ओके, अब नायक नायिकाको कुरा एकछिनमा गरौँला। अब अर्को नायक यहीँ हुनुहुन्छ होइन, चलचित्रकै नायकसँगै जोडियोस् अहिले 20 गतेसम्मको लागि चाहिँ, त्यो
हजुर
हजुर
चाहिँ 20 गतेसम्मको लागि हो, त्योभन्दा पार नजाओस् होइन।
अब अनि तपाईँको चाहिँ अब यो फिल्मको कुरामा क्यारेक्टरको कुरा त केही कुरा भनिसक्नुभयो होइन, उहाँको यसो हेर्दाखेरि तपाईँलाई चाहिँ कुन नायिका जस्तो लाग्यो?
उहाँलाई हेर्दाखेरि झट्ट मैले फर्स्ट टाइम हेर्दाखेरि चाहिँ जेनिसा केसी टाइपको त्यो टाइपको चाहिँ लाग्यो होइन। फर्स्ट मैले कुनै बेला भनेको नि थियो होला होइन, झट्ट हेर्दा लुक्स अलि त्यस्तै आउँछ नि त, राम्री त अनि अभियसली राम्री छँदैछ होइन। एकदम एकदम
ओके, तपाईँलाई चाहिँ अब मैले नायिकाको त कुराकानी गर्ने होइन, नायिका यस्तो उस्तै लाग्ने भन्ने त भयो। नायकहरूमा कुराकानी गर्दा एउटा फर्स्ट मुभी गर्दै हुनुहुन्छ, भोलिको दिनमा धेरै मुभी गर्नु बाँकी छ, अफर आउनु बाँकी छ, यो काम हेरिसकेपछि तपाईँको ड्रिम हिरो चाहिँ को हो?
ड्रिमहरू अब सबैजना इन्डस्ट्रीमा राम्रै हुनुहुन्छ होइन, पपुल्यारिटी त्यस्तै बढिरहेको छ। मलाई फेभरेट भन्नुपर्दा चाहिँ अनुप विक्रम सरसँग चाहिँ काम गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ होइन। त्योभन्दा बाहेक अनमोल केसी पनि हुनुहुन्छ, सौगात मल्ल धेरै हुनुहुन्छ मेरो, जसलाई चाहिँ म अलिक फलो गर्छु, आइडल मान्छु।
ओके, अनुप विक्रम, अनमोल लगायतको होइन, अहिले चलेकै नायकहरू त मनपर्ने नै भइहाल्यो।
हजुर हजुर हजुर
अब त्यो त एउटा कामको वाइज भयो होइन। अलिक पहिलादेखि जस्तो केटीहरू चाहिँ अलिक हिरोहरूलाई नायकहरूलाई चाहिँ आफ्नो बनाऊ पनि भन्ने हुन्छ अरे कि, त्यो तपाईँलाई दर्शक भएर सोच्यो भने है होइन, त्यो फिल हुन्छ कि तपाईँलाई?
हजुर। त्यस्तो आफ्नो बनाऊ भन्ने टाइपको चाहिँ छ जस्तो लागेन सर मलाई होइन, किनभने रेस्पेक्टै हुन्छ सबैप्रति। कुरा गर्दाखेरि पनि रेस्पेक्टली त्यो देखाएरै चाहिँ म कुरा गर्छु। अब त्यस्तो हजुरले सोध्नु भएको जस्तो चाहिँ त्यस्तो चाहिँ छैन, भएको छैन।
भएको छैन है। भोलिको दिनमा काम गर्दै जाँदा हुनसक्छ, हुनसक्ला, भोलिको दिनमा के थाहा होइन। ओके, अब दुई नायकको अगाडि नाम आउँदाखेरि अनुप विक्रम र अनमोलको नाम आउँदै गर्दाखेरि कतिको हेर्नुहुन्छ, अनमोलको फिल्म कतिको हेर्नुहुन्छ?
अनमोल सरको त मैले हेरि नै रहेको हुन्छु, किनभने अब एक्टिङ वाइज पनि राम्रो, उहाँले पनि इम्प्रुभै गरिराख्नु भएको छ होइन। अब अनुप सरको पनि त्यस्तै नै छ। अब आफूले केही सिक्नको लागि भए पनि अब यो इन्डस्ट्रीमा आइसकेपछि सिक्नु पऱ्यो, भोलि फ्युचरमा त्यही कलाकार उहाँहरूसँग नै काम गरियो भने कसरी चाहिँ हामीले सजिलो बनाउन सकिन्छ त्यो कुरा पनि त सोच्नु पऱ्यो। त्यसको लागि चाहिँ हेरिरहेको हुन्छु, स्टडी गरिरहेको हुन्छु, फिल्महरू हेरिरहेको हुन्छु नयाँ आएको।
अनमोल केसी चाहिँ यस्तो नायक हुन् नि, आफ्नो फिल्ममा दोहोरो नायिका राख्दैनन् कि नयाँ खोज्छन्
सही
योभन्दा अगाडिको फिल्ममा।
मेरो पोसिबिलिटी बढ्यो नि त त्यस्तो हो भने।
बढ्यो बढ्यो साँच्चै
त्यही भन्नु खोजेँ मैले पनि, किनकि तपाईँ पनि एउटा नयाँ नायिका हुनुहुन्छ। अब भोलि एउटा न एउटा फिल्ममा गर्दाखेरि त अफर आउला नि त, भोलि प्रेमिका बन्नलाई रेडी हुनुहुन्छ नि उहाँको?
हजुर आउला। अन स्क्रिन प्रेमिका बन्न त रेडी नै हो, अफ स्क्रिन चाहिँ अब सो मैले होइन, उहाँले चाहिँ सोच्नु पर्ने।
सोच्नुपर्छ। ओके, भनेपछि अनमोलले चाहिँ सोच्नुपर्छ।
हजुर, अब उहाँलाई अफ स्क्रिनमा त अब कस्तो हिरोइन चाहिन्छ उहाँको कुरा हो नि त त्यो त, मैले म भन्छु भनिहाल्न त मिलेन।
त्यो भन्दै गर्दा फेरि अहिले भर्खर मात्रै फेरि नायिका दोहोऱ्याउनु पनि भएको छ दर्शकलाई, फेरि अब हामीलाई थाहा छैन र भन्नु होला होइन। त्यो ए मेरो हजुरको सिरिजमा चाहिँ फेरि पनि डबल लिन आउनु भएको छ, जे होस् उहाँले फेर्नुहुन्छ, केटाले केटी फेऱ्यो भने जस्तै उहाँले नायकले नायिका फेरिरहनु भएको छ। एनिवे, अब तपाईँको चाहिँ भोलिको दिनमा मैले पनि भनिहालेँ, थिएटर आर्टिस्ट हुनुहुन्छ तपाईँ त फेरि होइन, लामो समयदेखि थिएटरमा काम गरिरहनु भएको छ। त्यो भनेको थिएटर आर्टिस्टले गरेको काम चाहिँ अलिक राम्रो हुन्छ अरे भन्ने छाप छ कि, त्यो पारि पनि रहनु भएको छ त्यो कलाकारहरूले।
हजुर हजुर
कतिको छ तपाईँको अभिनय यसमा हुन्छ नि, एउटा अरूले कतिको वाह भनिरहनु भएको थियो त्यो काम गर्दा?
हजुर, मैले यसमा सक्ने 100% दिएको छु होइन, अझ पनि दिन बाँकी नै छ, अझ पनि काम देखाउन बाँकी छ। जस मैले आफूले गरेको काम त अभियसली राम्रो त भइहाल्छ। अनि जस दाजुहरूले, हाम्रो डिरेक्टर साहब टेक पौरखी राई उहाँ लगायत अरू अरू टिमहरूले जुन हाम्रो टिममा हुनुहुन्छ, हाम्रो टिम बाहेक अरूहरूले जस राम्रै तारिफ गर्नुभएको छ, राम्रो सोचेभन्दा राम्रो गर्नुभयो रमन भाइले भन्ने कुराहरू सुन्दै आएको छु, खुसी लाग्छ एकदम, जे होस् तारिफ गर्नुहुन्छ।
ओके, फेरि पनि माया प्रेम मङ्सिर 20 त्यो छुस्सो बिचमा दिइहाल्नुपर्छ कि दर्शकले बिर्सिहाल्नुहुन्छ कि भन्नु नै पऱ्यो होइन।
हजुर हजुर एकदम एकदम thank you.
यो प्रमोसन त गर्नु पऱ्यो नि, प्रमोसन गरी पनि रहेको छ, दर्शकलाई थाहा पनि छ, हाम्रो दर्शकलाई थाहा छ,
हजुर
हजुर।
वाक्क भइसक्नु भयो होला, जान्छौँ यार जान्छौँ भनिरहनु भयो होला कि, तर यो 20 गते 21 जान्छौँ भन्नुभएको छ होला।
हजुर एकदम
एनिवे, अब तपाईँको कामको कुरा त भइरहनु छ होइन। अब नायिका भइसके पछाडि अलिअलि नायकसँग नाम जोडिनु, यो कतिपय नायिकाले चाहिँ राम्रो मान्नुहुन्छ होइन, यो प्रेमको चर्चा रहनु कि, तपाईँलाई कस्तो लाग्छ भोलि काम गर्दै जाँदा तपाईँले काम गर्नुभएका नायकहरूसँग नाम जोडिएला त्यो आफूलाई चाहिँ कामको लागि it's okay भन्ने छ कि अथवा कस्तो लाग्छ तपाईँलाई?
अनि यो फिल्ड नै यस्तो छ सर है, नाम जोडिने भन्ने कुरा त्यो सुनिँदै आएको पनि हो। अब त्यसलाई नै चाहिँ अब पोजिटिभली लिने कि नेगेटिभली लिने भन्ने कुरा हुन्छ होइन। अब पोजिटिभली लियो भने काममा अगाडि बढ्न सकिन्छ, नेगेटिभली लिएर अब यस्तो भयो उस्तो भयो त्यो गऱ्यो भने आफ्नै नराम्रो। सो कोहीसँग जोड्यो भने अब नराम्रो किन लिनु होइन, राम्रो कुरा आइरहेको छ मिडियामा भने त राम्रो नै लिनु, अब नराम्रो नै कुरा आयो भने त त्यही हिसाबले रियाक्ट गर्नु परिहाल्यो।
ओके, हिरोसँग नाम जोडियो राम्रै हो फिल्मको लागि होइन? होइन, अब जस्तो मैले तपाईँको कुराकानी यो गर्दै गर्दा नि भोलिको दिनमा अफर आउला, राम्रै अफर आउला, यो फिल्ड कतिपयले नराम्रो पनि भन्छन् कि तपाईँ नयाँ भएको कारणले मात्रै यो कुरा जोडिरहेको छु कि। सुरुमा चाहिँ यो फिल्डमा आउँदै गर्दाखेरि लागेन तपाईँलाई अलि यो फिल्डतिर पनि लाग्दैन, अन्ततिर लागौँ कि भन्ने?
त्यो क्रिटिसिजम्सहरू नआएको होइन सर, क्रिटिसिजम्सहरू आएको होइन। अब मेरो फ्यामिली ब्याकग्राउन्डमा कोही पनि यो फिल्डबाट हुनुहुन्न, सो कतिपय फ्यामिलीबाट पनि आएको थियो किन गर्ने भन्ने जस्तो। अब त्यो आफूमा भर पर्छ कसरी चाहिँ आफूले सम्झाउन सकिन्छ होइन। अब फिल्म लाइन भन्दैमा नराम्रो मात्रै पनि होइन, धेरै राम्रो गरेर धेरै नाम कमाउनु भएको आर्टिस्टहरू पनि हुनुहुन्छ, हामीले देखिआएका छौँ। त्यस्तै गर्न सक्यो भने त राम्रै हो। मैले भनिहालेँ पोजिटिभ नेगेटिभ साइड हुन्छ नै होइन, अब कसरी लाने हो त्यो आफूमा भर पर्छ।
ओके, यति भन्दै गर्दा चलचित्रहरू धेरै किसिमका नेपालमा पछिल्लो समय कमेडी चलचित्र अनि लभ स्टोरी चलचित्र बढी चल्दै गर्दा अलिक ग्ल्यामर चलचित्र पनि चल्छन् नि त।
हजुर।
तपाईँलाई भोलि त्यस्तो सिनहरू आयो भने अलिक बढी ग्ल्यामर देखाउनु पर्ने भन्दाखेरि चाहिँ हट एन्ड सेक्सी भन्छ नि ठ्याक्कै वर्डमा भन्दा त फेरि सुरुमै तपाईँ त्यस्तो खालको नेगेटिभ अथवा हुन्छ त्यस्तो खालको सिनमा नजाउँ भन्ने छ कि कतिको ग्ल्यामर दिन सक्नुहुन्छ?
सर यो नेगेटिभिटी आएको भनेको नै चाहिँ मलाई यस्तै सिनहरू बढी गर्ने जुन नायिकाहरू हुनुहुन्छ होइन, त्यो नराम्रो भन्न खोजेको होइन, त्यो मान्छेहरूको कन्सेप्ट चाहिँ त्यो हिसाबले गएको छ होइन। अब मेरो कुरा गर्नुपर्दा सुरुमै त्यस्तो चाहिँ मलाई अलिकति अनकम्फर्टेबलै हुन्छु म होइन, सुरुकै पछिसम्म अलिक अनकम्फर्टेबलै हुन्छ। अब हाम्रो स्क्रिप्टमा या स्टोरीले कतिसम्मको डिमान्ड गर्छ त्यसमा पनि भर पर्छ। त्यो बढी एक्सपोज गर्ने खालको एक्टर चाहिँ म बन्न सक्छु जस्तो मलाई अलि लाग्दैन।
अलिअलि हट भन्छु भन्नुभयो,
सही।
अलिअलि हट्छु होइन। ओके, तपाईँ चाहिँ कतिको सिन दिन सक्नुहुन्छ? केटा मान्छेहरू अलिक बढी नै सिन दिन सक्छन् रे, कलाकारको कुरामा गरिरहेको छु। एउटा फिल्महरू हेर्नुभयो होला नि त होइन, प्रमोद अग्रहरीसम्म आउनु सक्नुहुन्छ कि नै?
एकदम।
एउटा
होइन, जे कथाले मागेसम्म चाहिँ दिन सक्छु जस्तो लाग्छ आफूलाई। नर्मली दिइन्छ त्यो कथाले, अब स्टोरीले, स्टोरी कस्तो छ होइन, स्क्रिप्ट कुन हिसाबले बगेको छ होइन, कन्टेन्ट अब त्यसरी नै अब चलिआएको छ भने त त्यो नर्मली दिन स्वाभाविक हो, सक्छु। थिएटर आर्टिस्टको हिसाबले अब नर्मली किसिङ सिनहरू यताउता काचाकुचुक जो हुन्छ नि, बेड सिन टाइपको हुन्छ नि, बेड सिन पनि अब कुन हिसाबले दिने नि त होइन, स्टोरीले कहाँसम्म लगिरहेको छ त्यो हिसाबले जे होस् एकदम दिन सकिन्छ।
अब उहाँले पनि भनेको केहीसम्म भनेको पर्दामा देख्दाखेरि राम्रो देखिनु पऱ्यो, भल्गर देखिनु भएन, ग्ल्यामर देखिनु पऱ्यो, यही होइन?
राम्रो देख्नु पर्यो। हजुर हजुर, त्यही नै हो।
जस्तो अब उहाँले भन्नु न एउटा किस सिन हुन्छ, एउटा बेड सिन हुन्छ, बढी मान्छेले एट्र्याक्ट गर्ने, यो दुइटा सिन दिनको लागि तपाईँलाई क्यामेराले कतिसम्म देखाउनु पर्ने हुन्छ? हुन्छ नि, एउटा पछिल्लो समय फिल्ममा चाहिँ बेडमा जस्ट गएको मात्रै सिन पनि एउटा त्यतिसम्मको सिन पनि हुन्छ होइन? तपाईँले किस सिन दिनको चाहिँ कतिसम्मको कम्फर्टेबल हुनुहुन्छ?
सरले अब मेरो करियरको स्टार्टमै यस्तो क्वेसन सोधिदिनु भयो होइन, अब म कसरी अप्ठ्यारो बनाइदिनु भयो।
अप्ठ्यारो बनाउँदै बनाएन।
मैले चाहिँ त्यस्तो त अहिलेसम्म सोचेको छैन होइन सर। अब पछि यदि लकी भएर यदि आइहाल्यो अफर भने म राम्रोसँग हेर्छु, पहिला बुझ्छु होइन, त्यसको इम्प्याक्ट मलाई कस्तो पर्छ त्यो राम्रोसँग बुझेपछि मात्रै म चाहिँ के एक्ट गर्छु।
ओके ओके, योभन्दा बढी जान्न म, यो स्क्रिप्टमै हेर्ने हो, सही कुरा हो यो पनि होइन, यो अन्यथा पनि नसोच्नु होला। यो ग्ल्यामर फिल्डमा यो कुराहरू हुन्छन् र प्राय चलचित्रमा ग्ल्यामरै छैन भने पनि त्यो के मजा भन्छन् दर्शकलाई आजभोलि पनि होइन, त्यो एउटा फ्लेभर पनि हुन्छ नि त चलचित्रको होइन। एउटा प्रेम कथामा आधारित छ भने त्यो अलिअलि लभ पर्ने, भेट्ने, डेटिङ त्यो भएन भने त मजै छैन नि फिल्ममा होइन।
मसला भनेको त्यही हो।
मसला भनेको त्यही नै हो होइन, कमेडीमा कमेडी मात्रै पनि हुँदैन नि त, जोडिन्छ।
एकदम एकदम
अब माया प्रेममा आउँ फेरि एकचोटि। माया प्रेम भन्ने नै नामै गजबको छ कि, कोसँग प्रेम गर्नुहुन्छ तपाईँले त्यसमा?
त्यसमा कोसँग प्रेम गर्छु भन्ने चाहिँ त्यो मुभी नै हेर्नुपर्छ हेर्नु होइन, त्यो डिस्क्लोज गरिहाल्नु यहाँ मिल्दैन।
सही हो।
त्यो भनेपछि त अब हलमा हेर्न जाने दर्शकहरूलाई मजा पनि आउँदैन सर होइन, त्यो चाहिँ त्यही नै हो अब।
भनेपछि अब प्रेम गरेको कुरा पनि तपाईँले खोल्नु भएन, तपाईँले खोल्न मिल्छ कि नै?
होइन, मैले झन् खोल्नै मिल्दैन, किनकि मेरो झन् ट्रेलरमा पनि त्यही हिसाबले मलाई ओपन गरेको छ होइन, ट्रेलरमा देख्न सक्नुहुन्छ, त्यही हिसाबले नै म त्यहाँ इन्ट्री गरेको छु। ट्रेलरमा हेर्दाखेरि पनि तपाईँलाई सस्पेन्स छ नि त, ट्रेलरमा हेर्दाखेरि के हो खास होइन, अलिकति रफ टाइपको हुन्छ, यसले नै हो कि भन्ने कुराहरू त्यहाँ धेरै चिज ट्रेलरमा सस्पेन्स छ होइन। त्यो हिसाबले चाहिँ मङ्सिर 20 गते माया प्रेम हेर्न आउँदा हुन्छ, आउनुहोस् त्यही भन्न चाहन्छु। ठ्याक्कै फिल्म हेरेपछि तपाईँले देख्नुहुन्छ कोसँग माया प्रेम गाँस्छ भन्ने कुरा चाहिँ
ओके, रमाइलो कुराकानी भयो होइन। जति धेरै कुराकानी गरे पनि अरू दिन पनि गर्नु छ, अन्य चलचित्रमा पनि कुरा गर्नु छ। अहिले माया प्रेम विशेष भयो भने अर्कोचोटि फेरि बिछोडका कुरा पनि भलान् होइन। कुरा त अब मैले भनिहालेँ तपाईँलाई, अरू अफर आउला होइन।
आउला।
अब केही कुराहरू भयो, रमाइलो कुराकानी भयो। मङ्सिर 20 गते माया प्रेम दर्शक हेर्न जानु होला, मैले त भनिसकेँ, भनि पनि सकेँ होइन।
हजुर हजुर।
केही छ अन्तिममा तपाईँलाई भन्नुपर्ने अब विशेष कुरा के यो अहिले आयो भन्दा अरू केही विशेष कुरा?
विशेष कुरा अब सबै दर्शकहरूलाई सर्वप्रथम त नमस्ते भन्न चाहन्छु र यो मुभी मेरो डेब्यू मुभी रहेको छ। यसबाट मैले लगायत मेरो टिम सबैजनाले धेरै आश गर्नुभएको छ, आश राख्नु भएको छ मबाट। सो हजुरहरू पनि सबैजना हलमा गएर हेरिदिनु, प्रतिक्रियाहरू गरिदिनु, के कस्तो लाग्यो, मेरो पर्सनल्ली एक्ट कस्तो लाग्यो, उहाँहरू अरू हामी सबै धेरैजना छौँ नयाँ आर्टिस्टहरू, सबैजनाको कस्तो रह्यो त्यो चाहिँ प्रतिक्रिया गरिदिनु होला, हामीलाई माया गरिदिनु, त्यही भन्न चाहन्छु।
ओके, अब यो बाहेकको कुरा छ भने भन्नुहोस् होइन, नत्र भने बिदा गर्छौँ, यही कुरा दर्शकले सुन्नुहुन्न।
हजुर एकदम एकदम स्योर हो। हाम्रो मङ्सिर 20 गते चाहिँ माया प्रेम लाग्दैछ। दर्शकहरूलाई सम्पूर्णलाई नमस्ते होइन। माया प्रेम हेर्न आइदिनुहोस्, हामी नयाँ आर्टिस्टहरूलाई माया गरिदिनुहोस्, किनकि तपाईँ दर्शकहरू नभइदिए भने हामी हुँदैनौँ होइन। दर्शकको माया एकदमै खाँचो छ, किनकि हामी नयाँ आर्टिस्टलाई त तपाईँहरूको माया एकदम फुल सपोर्ट, माया हौसला होइन चाहिन्छ। त्यही भएर मङ्सिर 20 गते चाहिँ माया प्रेम हेर्न आइदिनुहोस्, यति भन्न चाहन्छु।
ओके, समय दिनुभयो, thank you so much. Nepali चलचित्र चल्नुपर्छ, हाम्रो पनि यो चाहना हो, किनकि पछिल्लो समय चाहिँ 100%मा 90% चलचित्रले लगानी उठाउन सकिरहेको छैनन्, त्यो 10%मा पर्नु छ माया प्रेम पनि होइन। शुभकामना छ, धेरै धेरै धन्यवाद फेरि समय दिनुभयो।
धेरै धेरै धन्यवाद sir.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आर्टिस्ट खबर हेर्नुभएका सम्पूर्णलाई प्लिज प्लिज माया प्रेम हेर्न आइदिनुहोस् मङ्सिर 20 गते अपकमिङ फ्राइडे होइन लाग्दैछ, कमिङ फ्राइडे लाग्दैछ।
Coming Friday हजुर।
त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
Thank you.
Thank you so much sir.